सिद्धिँदैछन्, पुराना दलको स्थान नयाँ दलले लिँदैछ भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्रजीहरू त्यसमा आश गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिएला र हामी त्यहाँ उभिउँला भनेर। उहाँहरूको त्यो आशा छ। उहाँहरूको मुख्य नारै त्यही हो, पुराना दल सिद्धिए अब हामी भन्ने छ। किन हामी भन्ने खालको प्रश्न छ नि त। पुराना दलले के गरे, किन हामी दावा गर्दैमा त हुँदैन। मैले अघि पनि भने कि हरेक दल मान्छे पाएको हुन्छ, उनीहरूले बढ्दै जान्छ, मृत्यु पनि हुन्छ। मलाई के लाग्छ भने राजनीतिक दल कहिले पनि पाएको हुँदैन। पुरानो भनेको कहिले स्थापित भयो भनेर भने एमाले स्थापित भएको 70 वर्ष भयो, त्यसको मतलब एमाले बुढो भयो भन्न सकिन्छ। तर म के दावा गर्छु भने एमाले आज पनि नौजवान पार्टी हो, नौजवान पार्टी। काङ्ग्रेस आज पनि नौजवान पार्टी हो र कतिपय सन्दर्भमा कविन्द्रजीहरूको रासोपा भन्दा पनि नौजवान। किन भन्दा यो पार्टीले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको छ। त्यसकारणले राजनीतिक दलको मृत्यु हुँदैन, राजनीतिक दल जहिले पनि पुनर्गठित हुन्छ, त्यो बदलिँदै जान्छ। जुन राजनीतिक दल बदलिँदैन, पुनर्गठित हुँदैन, त्यो बुढो हुन्छ, त्यो मृत्यु हुन्छ।